मलाई चाहिँ आखे ल डल्लो काट्नु राख्छ उठ सबैजनालाई एउटा एउटा।
लाग्यो अनि तपाईँहरूले यसरी स्पोन्सर गर्नुभएकोमा चाहिँ एकदमै धन्यवाद। टेबल र टावल।
म्यागी मनपर्छ कि पर्दैन
मनपर्छ।
भनिदिनु खै, thank you भनेको खै।
Thank you नाना।
सबै एकदमै निडेड थियो, पुरा चाहिएको थियो।
र अस्तिदेखि हामीलाई मलाई चाहिँ डुप्छेनमा है, डुप्छेनको अगाडि पनि मङ्पुको आनीहरूले नै डुप्छेनमा आउनु हुँदै हो, डुप्छेन पूजा हुँदा नै मङ्पुको आनीहरूले पनि नानीहरूलाई केही कुरो बाँडिदिनुहोस्, केही सामानहरू छ ल भनेर चाहिँ उहाँहरूले दिनुभएको थियो होइन। अन्त एकजना फेरि पनि डुप्छेनकै भित्र नै हो, डुप्छेनमा यहाँ पूजा हुँदै गर्दा उहाँहरू खाना खानु गुम्बा दर्शन गर्नु आउनु हुँदाखेरि मलाई 5000 दिइराख्नु भएको थियो। अन्त नानीहरूलाई चाहिँ यो ह्यान्डराइटिङ लेख्दाखेरि एउटा टेबल हुन्छ नि, बेडमा राखेर टेबलहरू त्योहरू गर्ने, त्यो नानीहरूलाई बाँडिदिनुहोस् ल भनेर मलाई 5000 दिनुभएको थियो। त्यसको हिसाब चाहिँ म केही तपाईँहरूलाई म अहिले सुनाउँछु नि के के कति कति गयो भनेर होइन। अन्त एउटा चाहिँ फेरि मेरो बहिनी सिलगढीमा पाल्मु बहिनी छ, अन्त उहाँको पनि अस्तिको दिनै 2 डिसेम्बरमा होला हो, 2 तारिक चाहिँ उहाँको बर्थडे थियो होइन। अन्त त्यो बर्थडेमा पनि उनीहरूलाई केही कुराहरू बाँडिदिनुहोस् है जो जो भनेर मलाई गुम्बामा एउटा छुमी पनि पठाइदिनु भएको थियो, 1 किलो डाल्डा अनि त्यसमा हालेर छुमी बालिदिनुहोस्, छुमी चढाइदिनुहोस् ल भनेर मलाई भनेको थियो। अन्त त्यो चाहिँ म आज यहाँ सबै एकैचोटि बाँडिदिँदैछु है। यहाँ मेमेहरू चाहिँ हो, खै हो यता हेर्नु न हौ, अलिकति हाँसेर बस्छ, रिस उठ्यो, केही कुरो सामान पाउँदैछ रिस उठेको जस्तो गरेर बस्छ त तिमीहरू त, भन्न यत्रो यत्रो सामान पाउँदैछ तिमीहरू त रिस उठेको जस्तो गरेर बस्छ त। अन्त आमा यहाँ सबैजनालाई अन्त यता हेर्नु सबैजना एकखेप यता हेर्नु न हौ, टुकुलो के आँखा डेढो बाङ्गो गरेर बसेको टुकुला, यता हेर्नु न, पुरा रिस उठिरहेको छ उनीहरूलाई, यत्रो सामान पाउँदैछ। खोइ हाम्रो समयमा त एउटा एउटा पेन्सिलको टुक्रा दिने मान्छेहरू पनि थिएन होइन। यिनीहरूको लागि चाहिँ यति सामानहरू आउँछ, अझै रिस उठेर फुल्लेर बसिबस्छ उनीहरू पनि किन नहाँसेर है। यो टेबल खोल्नु त गोलुमोलु होइन, म खोल्छु तैँले भिडियो गर्नु, यहाँ हेर ल त।
हेलो
हेलो हेलो, यहाँ चाहिँ गोलुमोलु यहाँ क्यामराम्यान, अब यहाँ अलिकति क्यामराम्यान गर्नु आएको यहाँ चाहिँ।
हेलो नमस्ते। हजुर अनबक्सिङ हुँदैछ अब चाहिँ।
ए ल अनबक्सिङ हुँदैछ है अब चाहिँ। अब चाहिँ म तिमीहरूलाई अन्त भन्नु यतिकै राख्नु, कन्टिन्यू राख्नु, कन्टिन्यू कन्टिन्यू यता आउनु नि,
हल्ले गर्दै थिएँ।
कट नगर्ने। आइया अब चाहिँ अनबक्सिङ हुन्छ हाम्रो चाहिँ। खुल जा सिमसिम, मलाई त अनबक्सिङ गर्नु चाहिँ साह्रै मनपर्छ कि। खुल जा सिमसिम, मलाई चाहिँ तिमीहरूलाई यसले वाउ कसले गर्नु यो चाहिँ हाम्रो यहाँ देखाउनु त, यो चाहिँ हाम्रो अलिकति बस्नु न, म फेरि डल्लो पनि डल्लो निक्लिन्छ नि भाइ। यो चाहिँ हाम्रो शेर्पा कमिटीकै उहाँहरूले दिनुभएको, सायद उहाँ कमिटीमा हुनुहुन्छ हुँदैन, छोराछोरी के हो मलाई त्यो थाहा भएन होइन। उहाँले चाहिँ नानीहरूलाई यसरी बाँडिदिनुहोस्, एउटा एउटा टेबल यसरी बाँडिदिनुहोस् है भन्नुभएको थियो होइन। र म चाहिँ अब सबैजना नानीहरूलाई यसरी बाँडिदिन्छु टेबल। अनि यता आउनु नि, अब मैले दिएको त मलाई मात्रै फोटो खिचेर के गर्ने, उठ्नु त अब ल पहिला लानु ल अरे एउटा त्यहाँ फोटो पनि खिच्नु ल त, ल त ल त उठ्नु नि हौ, ल ल हो यसरी ल यो राख्नुहोस् तपाईँलाई, ल यता आउनु भाइ, आउनु माथि उठ्नु, माथि उठ्नु, सबैजना उठ्नु परेन नि, जो दिन्छ त्यो पो उठ्नु पऱ्यो त।
लोटु
ल यहाँ शेर्पा मेमेलाई खोइ के भन्नुहोस्, आनी हो ए आजी हो, आजी thank you आजी।
Thank you आजको लागि अब यस्तो
यता हेरेर कहाँ उता हेरेर भनेको, यता हेरेर राम्रोसँगले भन्
दिनुभएकोमा, यस्तो स्पोन्सर गर्नुभएकोमा
thank you. ल यता आउनु, तिमीहरू चाहिँ दुईजना ब्याग जानु। ल यहाँ पनि छ लट्टेको भागमा, खोइ thank you भनेको।
thank you.
Okay आमामा यो त झन् पऱ्यो त भन्दा। ल खोइ thank you भनेको, खोइ thank you आजी।
Thank you. Thank you आजी।
यस्तो छ उहाँहरूलाई अब आजी हो कि आनी हो कि के पनि थाहा छैन मलाई होइन। अब यो सबै एउटा एउटा ट्यापटुप गर्नु पऱ्यो नि अब। आमामा के हो यो चाहिँ, के भन्छ यसलाई? ल आउनु अगाडि बढ्नु।
खै
Mario.
Mario ल खोइ thank you भन्नु खोइ।
मार्यो
ओके ल thank you भन्नु खोइ, ल thank you भन्नु।
Thank you आजी।
ओके यहाँ यो चाहिँ गोलुमोलुलाई, गोलु खोइ यहाँ दिनु, कन्टिन्यू राख्नु है।
हुन्छ।
यो चाहिँ गोलुमोलुलाई ल। ओके यहाँ हेर्नु, एकखेप हेर्नु त। ओके ल यहाँ सबै ल टेबल खोल्नु त सबैजनाले।
टेबल खोल्नुहोस्, टेबल खोल्नुहोस्। अनबक्सिङ त साह्रै राम्रो गऱ्यो यिनीहरूले एकैखेपमा। मन पऱ्यो, मन पऱ्यो।
एकदम दामी रहेछ। Thank you.
Thank you, thank you. ल भुइँमा खोल्नु यो सिसा एकसम्म डल्लो काट्नु, सिसा डल्लो पार, डल्लो पार, एकसम्म डल्लो काट्नु। अब यो कार्टुनको चाहिँ हो, यो कार्टुनको चाहिँ हो उता मङ्पुबाट आनीले पठाइदिनु भएको, हाम्रो ठोमा ग्रुपको आनीले पठाइदिनु भएको होइन। उहाँहरू यहाँनिर अस्ति पूजामै डुप्चेनमै आउँदाखेरि उहाँहरूले चाहिँ ल्याइदिनु भएको थियो होइन। अब यो चाहिँ हो रहेछ म्यागी हो रहेछ, म्यागी।
म्यागी।
एक दिन हामी यो सबैजना एकै ठाउँ पकाएर यसको पनि एक दिन भिडियो आउनेछ, मुकबाङ भिडियो आउनेछ। हामी सबैजना 8 जना यो टेबलमै राखेर खानुपर्छ है। एक दिन हामी सबैजना खाने होइन। यो म्यागी मनपर्छ कि पर्दैन?
हजुर मनपर्छ,
एउटा पनि देख न, मलाई मात्रै किन देखाएको? म्यागी मनपर्छ कि पर्दैन?
मनपर्छ।
ओके ल, अब यो चाहिँ हामी, यो चाहिँ म बाँड्दिनँ, यो हामी एक दिन पकाएर खानुपर्छ। अब यहाँ मिठाई छ, यो मिठाई पनि म बाँडिदिन्छु अहिले नै।
हुन्छ,
अब यो चाहिँ छ, अब एक एकवटा एक एकवटा होला। ल लिनु, यो एउटा लिनु, यो एउटा लिनु, भाइ आउनु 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 आउनु, टेबलमा राख सबैजनाको।
thank you.
ल पुग्छ कि यो त? ल ल उता गर्नु, उता गर्नु, उता देख न। ल बस्न त्यहाँ, किन उठेको तिमीहरू? ल ल भाइ ल। अब यो यो पनि कहाँ छ त यो त? ल
यहाँ टुकु।
नाटुको पक्र्नु पक्र्नु। अब यो गोलुमुलुलाई रहेछ एउटा, ल एउटा मेरो, यो दुइटा चाहिँ मेरो होला अब नि।
हुन्छ,
अब यो मिठाई बाँड्छ ल, यो मिठाई बाँड्नु सबैजनालाई अस्ति कोसीले ल्याइदिएको थियो। ल एक एकजना आएर बाँड्नु।
वाउ,
यहाँ छ, यहाँ छ, यहाँ छ, यो बाँड्नु। त्यसरी होइन, त्यो तिनवटामा यो बाँड्नु, चार चारवटा पाँच पाँचवटा बाँड्नु।
आज चाहिँ कसको बर्थडे?
यो चाहिँ अस्ति मङ्पुको आनीले ल्याउनु भएको है, यो चाहिँ मङ्पुको आनीहरूले ल्याउनु भएको। यो टेबलको स्पोन्सर चाहिँ हाम्रो यहीँ कालिम्पोङबाटै हुनुहुन्छ, एकजना आजी हुनुहुन्छ। उहाँले मेरो भ्लग चाहिँ डेली हेर्नु हुँदो रहेछ नि त। अन्त त्यही कारणले उहाँले नानीहरूलाई ह्यान्डराइटिङ लेख्दाखेरि टेबल छैन रहेछ भनेर चाहिँ उहाँले टेबल यसरी गराइदिनु भएको। अन्त सबै अब उफ्रियो, खै कति उफ्रियो? फेरि बाँड्नु, फेरि बाँड्नु, डल्लै बाँडिसक्नु पऱ्यो नि यो। यहाँनिर गुरुमुनलाई दिनु सबैजनालाई मिठाई बाँडिदिँदैछ। तिमीहरूलाई टेबल चाहिँ दामी लाग्यो टुकुला?
एकदम
टुकुला टेबल दामी लाग्यो?
उसले चाहिँ चिटिङ गर्नु पर्ने छ यहाँ म्याथको,
अन्त त नि
तर म्याथ छैन र।
म्याच छैन छ?
भन्छ र भन्छ।
ल यताले एउटा उफ्रियो भने यहाँ राख, फटाफट बाँड्नु, फटाफट, ढिलो भयो। अब तिमीहरूले मिठाई त खतरो खतरो खायो त भन्दा मिठाई त यहाँ त मिठाईहरू
Thank you so much.
टप्पर चाहिँ। ल ल ल ल ल ओके ल ल। अब फेरि यो चाहिँ एउटा पोका चाहिँ हाम्रो सिलगढीबाट आएको, यो चाहिँ पाल्मो बहिनीको बर्थडे चाहिँ हिजो अस्ति 2 नोभेम्बरमा थियो, 2 तारिक, ए नोभेम्बर अरे डिसेम्बरमा। अन्त उसको यो बर्थडेको चाहिँ गिफ्टहरू रहेछ। अन्त उसको यो बर्थडे गिफ्ट चाहिँ नानीहरूलाई सबैजनालाई 10जना, 10वटा छ जो जो यहाँनिर भन्नुहुँदै थियो, 10वटा यो के भन्छ यो मुख पुस्ने टावल रहेछ, एकदमै राम्रो क्वालिटीमा छ, जो जो नानीहरू सबैजनालाई बाँडिदिनुहोस् है भन्नुहुँदै थियो। अन्त यो पनि अब म यहाँ सबैजनालाई बाँड्नु लगाउँछु है यो पनि। ल नानीहरूले यो बाँडिदिनु, म उठ राख्छु, उठ्दा सबैजनालाई एउटा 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 बाँडिदिनु। ल ल यहाँबाट बाँडिदिनु, ल उता पनि लगाउनु। खै thank you नाना,
Thank you, Nana.
खै सबै त भने कि thank.
Thank you Nana.
Okay यहाँ नानाहरूले पनि, नानाले पठाइदिएको पनि कलर छान्दै नगर्नु, फटाफट जे आयो त्यही गर्नु अगाडि। तिमीहरूले फेरि मनपर्ने कलरहरू राख्छ यिनीहरूले त, जे आयो त्यही। ल ल ल ल ल ल ल खै नानालाई
Thank you Nana.
Thank you.
Thank you नाना, मलाई पनि पाएँ एउटा, जो जो तपाईँ पनि राख्नुहोस् है भन्दै थियो, मैले पनि एउटा पाइहाल्यो। ल कतिवटा उफ्रियो? अब एउटा लिनु, अब यो जसलाई भए पनि दिन्छ हामीले। ल तँलाई यहाँ होइन त्यो यो राख्न अन्त तेरो म तँ र म झगडा हुन्छ, तँ राख यो राख, मेरो येल्लो छ, अन्त भरे तेरो पनि यो हुन्छ। म एउटा यो कसलाई निटेड छ यो दिइहाल्छु है एउटा। अन्त फेरि उठ्नु, फेरि उठ्नु। यो बिस्कुट बाँड्नु त, बिस्कुट होइन यो के होला, यो कतिवटा कुकिज रहेछ। अन्त एउटा यो रामेन के यो करेन्ट रहेछ, करेन्ट। अब यो मुकबाङ गर्नुपर्छ एक दिन। अब यो सबैजनालाई पुग्दैन, अब को कसको सबैजनालाई त पुग्दैन, एउटा एउटा बाँड्नु त पुग्छ होला,
बेलुका बेलुका गर्नुपर्छ।
बेलुका गर्नुपर्छ जहिले भए पनि। अन्त यो बाँड्नु ल। फेरि नानाले पनि पठाएको रहेछ मिठाई त। आम्मा, आज त तिमीहरूलाई कति आयो खानेकुरो त, अम्बो। ल फेरि यहाँ पनि छ त, अन्त एउटै त हो, यहाँ पनि छ त। अन्त नानाले गन्ती गरेर पठाउँछ हौ, पुग्ने नै पठाउँछ नि। अब यहाँ सबैजनालाई बाँड्दै, सबैलाई बाँडिदिनु एक एक मुठी। ल खै thank you नाना। ओके ल मलाई पनि thank you नाना।
Thank you नाना।
खै तँलाई पुग्यो?
हजुर
ठिकै पुग्यो 8वटा। अन्त नानाको यस्तो एस्टिमेट छ। अन्त अझै उब्रियो?
एउटा हजुर।
ओहो के के राख्दैछ हौ यिनीहरूले त, यता पाउँदैछ उता बिगार्दैछ है यिनीहरूले, मेरो कुराहरू सबै बिगार्दैछ। ऊ फेरि मिठाई बाँड्दैछ। आम्मा आमा ओके यहाँ बाँड्दैछ। कति कति मिठाई पायो पायो यिनीहरूले आज। वा यो मुख पुस्ने हो।
पहिला एक्सचेन्ज गर्दा हुन्छ।
हुन्छ हुन्छ ल ल ल। अब लामा अब उनीहरूलाई पहेँलै मनपर्छ नि त, मलाई पनि पहेँलै मनपर्छ तर ठिकै छ।
मलाई पनि मनपर्छ कि।
त के आनी कलर पो पाएछ तैँले। आम्मामामा ल भयो, अब भयो, ल अब भयो, तिमीहरू राख्नु ल। ओके यहाँ सबैजनालाई के के पाएँ। अन्त तिमीहरूलाई यो टेबल पाएर, ब्रसहरू पाएर, बिस्किट मिठाई पाउँदा कस्तो भयो?
एकदम खुसी लाग्यो। अनि तपाईँहरूले यसरी स्पोन्सर गर्नुभएकोमा चाहिँ एकदमै धन्यवाद छ। अनि गुरु रिम्पोछेलाई तपाईँलाई सधैँ ब्लेसिङ गरोस् भनेर भन्छु।
Thank you. अन्त लामालाई के भन्नु छ त तपाईँलाई?
यसरी दिनुभएकोमा thank you है। अन्त हामीलाई यो कुरा यो सामानहरू पनि धेरै चाहिएको थियो। अन्त तपाईँलाई पनि पुरै ब्लेसिङ छ। अन्त तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त thank you, good bye.
Thank you, thank you. अन्त लामालाई ए भाइ रेपा मेमे लु के एउटा ठुलो स्वर गरेर भन्नु।
A good bye अरे, बाई बाई।
अन्त यो टेबल पाएर, तौली पाएर, बिस्किट मिठाईहरू पाएर कस्तो भयो?
खुसी लाग्यो अब है, तपाईँहरूलाई पनि अब ब्लेसिङ होस्।
अन्त फेरि पनि एक फेरि पनि
अन्त
अन्त
फेरि पनि
तँलाई यो सामानहरू चाहिएको सबै निटेड चाहिएको थियो कि चाहिएको थिएन?
चाहिएको थियो नि हौ टावल त।
यतिभरिमा यो टेबल, तवल, बिस्किट मिठाईभरिमा चाहिँ तँलाई के मन पर्यो?
मलाई दुईवटा हुन्छ, टेबल र टावल।
दुईवटा हुन्छ। आमामा ल अब यहाँ सुन्नु सुन्नु के भनिदिनु खै, thank you भनेको खै।
Thank you नाना,
नानाले मात्रै दिएको होइन, धेरैजनाले दिनुभएको छ यो, सबैजनालाई thank you भन्नु।
यो दिएको सबैजनालाई thank you.
तँलाई यतिभरिमा के के मन पर्यो भन्न? मिठाई मन पर्यो कि उयो चक्लेट डायरी मिल्क मन पर्यो, के के मन पर्यो?
मलाई ब्रस, त्यहाँदेखिको टावल, त्यहाँदेखिको टेबल।
ल भयो सबै। अब ल एउटा एउटा मात्रै चोइस गर्नुपर्छ है। हाम्रो यहाँ भाइले के भन्नु छ? रेहानलाई के मन पर्यो? टेबल, मिठाई, टवलदेखि टेबल मन पर्यो?
टेबल।
Thank you भन्नु। अन्त ल direct भाइले के भन्नु छ सुमितले?
Thank you नाना। सबैजना thank you.
के को बारेमा? के को बारेमा?
यिनीहरू सबैजना दिनुको।
आमामा सबै टेबल दिनुभएकोमा सबैजनालाई thank you अरे। लास्टमा ल गोलुमोलो के भन्नु अन्त?
जति पनि है हामीलाई यसरी यो स्पोन्सर गरिदिनु भएकोमा है सबैजनालाई thank you so much है। अन्त हामीलाई चाहिँ यो सबै एकदमै निडेड थियो, पुरा चाहिएको थियो है। अन्त यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है।
बाई the way तैँले यो ब्रसले चाहिँ के धुने होला, के गर्ने होला छ?
म चाहिँ लुगा धन्यवाद छु।
लुगा मात्रै?
हजुर,
अर्को अन्त अर्को चाहिँ
अरू
अस्ति त यो दिवान सफा गर्छु भनेको होइन?
यो सफा गर्नुपर्छ हो।
हो ल अन्त सबैजना ल सबै मन पर्यो।
मलाई चाहिँ के मन पर्यो भन्दाखेरि सबै मन पर्यो।
ल ल ल सबैजनालाई सबै मन पर्यो अरे। मलाई पनि सबै मन पर्यो। तपाईँहरूले गिफ्ट दिनुभएको एउटा सानो कुरो भए पनि एउटा स्योको टुप्पा स्यो एउटा दिनुभएको भए पनि त्यो गिफ्ट हो नि त नि। तर अब निटेड यिनीहरूलाई सबैलाई टेबलै निटेड थिएछ। अब उनीहरूको लागि टेबल एकदमै उयो बेस्ट भएछ है। अन्त यसरी नानीहरूलाई यसरी तपाईँहरूले मन पराइदिनुहुन्छ, मेरो भिडियो मन पराइदिनुहुन्छ तपाईँहरूले है। नानीहरूलाई के चाहिने रहेछ, के खाँदो रहेछ, यिनीहरूले के गर्दो रहेछ, तपाईँहरूले सबै नोट गरेर राखेर यसरी पठाइदिनुहुन्छ। अन्त तपाईँलाई यो मैले यो भिडियो हाल्नु चाहिँ धेरै ढिलो भयो, किनकि अब अस्तिदेखि डुप्छेनमा एकछिन बकिनु त, अस्तिदेखि डुप्छेनमा म व्यस्त थिएँ नि त, सबैजना व्यस्त थियो। अस्ति डुप्छेनमा चाहिँ अब यो बिस्किटहरू दिएको भने यिनीहरूलाई के भ्यालु हुँदैन थियो नि, मिठाईहरू दिएको भए के भ्यालु हुन्, किनकि छोकहरू पुरा खानेकुरोहरू पुरा थियो नि त, त्यही कारणले अब त्यस्तो भ्यालु त्यस्तो हुने थिएन। अन्त मैले भनेको थिएँ उनीहरूलाई, म कई दिन पछाडि तिम्रो के के सामानहरू आएको छ म बाँडिदिन्छु ल, मैले सबैजनालाई भनेको थिएँ। अनि सबैजनालाई है, हाम्रो यहाँको आनी शेर्पा आनी, उहाँको हुनु त मेरो त बहिनी होला कि आजी हो थाहा पाएन, अन्त उहाँलाई पनि धेरै धेरै thank you so much. मेरो भ्लग धेरै हेर्नु हुँदो रहेछ, उहाँले भन्नुहुँदै थियो, thank you so much है। अन्त हाम्रो मङ्पुको आनीलाई पनि उहाँहरूले नानीहरूलाई यति यति के के कुरोहरू याद गरेर यस्तो कुरोहरू याद गर्नु भनेको चाहिँ एकदम सानो कुरो हो नि त, तर एकदमै निडेड हो नि त नानीहरूको लागि चाहिँ नि। लुगा धुनेहरू यस्तोहरूमा धेरै चाहिराखेको हुन्छ। अन्त अब टेबलहरूदेखि लिएर यो टवल बहिनी अब पाल्मुले है यति याद गरेर उसले पनि अब टवलहरू यसरी नानीहरूलाई गिफ्टहरू दिनुमा अब धेरै साथ भयो, उहाँलाई पुरा मन परेछ है। अन्त सबैजनाले ल एकखेप बिस्तारै thank you भनिदिनु ल। ओके ल सबैजनालाई बाई। ल ल ओके, अनि bye bye, thank you so much फेरि पनि है। अन्त आजको यो मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहेँ। ल one second, thank you so much for watching. मेरो भ्लगलाई धेरै माया गरिदिनुहोस्। अझै पनि तपाईँहरूले यसरी नानीहरूलाई गिफ्टहरू तपाईँहरूले दिनु सक्नुहुन्छ है। अझै पनि धेरैजना तपाईँहरूलाई उयोहरू हुनुहुन्छ भने नानीहरूलाई यसरी जे कुरो पनि गिफ्टहरू दिनु सक्नुहुन्छ है। अब त्यही हो, आफ्नो फ्यामिलीदेखि टाढो छ, आफ्नो आमा बाउदेखि टाढो छ, तपाईँहरूले एउटा सानो कुरो एउटा गिफ्ट दिनुभयो भने पनि उहाँ धेरै खुसी हुन्छ नि त। अरू खुसी हुनु नै त्यही हो धर्म, हाम्रो बुद्धिस्ट धर्म भनेको चाहिँ अरू खुसी हुनु नै सबभन्दा ठुलो धर्म चाहिँ त्यही हो। अरू मन दुखाउनु, अरूलाई गाली गर्नु, अरूलाई थिचोमिचो गर्नु, त्यस्तो चाहिँ अब सबभन्दा नराम्रो चाहिँ त्यो हो नि त नि। अन्त यसरी नानीहरू खुसी भएको तपाईँहरूलाई धेरै धेरै धर्म पाउँछ है। ल सो ओके, ल नानीहरू खुसी छ। लु प्याक गर अब, लु ल अब प्याक गर अब, ल यसो हाला नगर।
बाई बाई। उयो डबल पाएछ, डबल पाएछ यो।
डबल पाएको हेर्न म, ल ल ल लानु लानु, डबल पायो लानु, केही छैन, तिमीहरूको भाग्य हो।
ए सक्यो।
ल ल ल लानु, प्याक गर्नु अब, टेबल सेबल बोकेर जानु अब। यो चाहिँ अब को को छ, को कसको भाग्यमा जोडेको छ त्यो मात्रै पाउँछ है।
यता
यो चाहिँ मेरो होइन, म त एकखेप मात्रै बोलाउँछु है, म त घरिघरि बोलाउँदैन नि फेरि। ल
म त आइहाल्यो।
ओके, ल सबैजना जाँदैछ, जानु ल, बाई। खुसी छ यिनीहरू हेर्नु टेबल पाएर। ल जानु, ल जानु। ओके, किन जाम भयो? गाडी चलेको छैन यहाँनिर। बाई शेर्पा मेमे। ओके, यहाँ गोलुमोलु पनि छ। हरायो भने तँ पनि हराउँछ नि। सबै गइसक्यो है। अन्त मैले चाहिँ एउटा कुरो भन्नै बिर्सेछ, अस्ति मलाई छुल्टिम साथीले यहीँ लामा है, लामा छुल्टिमले उहाँलाई चाहिँ तर छेवाङदा भनेको रहेछ, उहाँलाई चाहिँ उता दिल्लीबाट उत्तम वेबाले पनि नानीहरूको लागि 1000 उहाँको एकाउन्टमा हालिदिनु भएको रहेछ होइन। अन्त त्यो चाहिँ मैले भन्नै बिर्सेछ अघि। अन्त त्यसको चाहिँ म कुनै दिन फेरि पनि एउटा नानीहरूलाई एउटा सानो ट्रिप्स दिनेछु है। अन्त तपाईँ उत्तम वेबाले मेरो धेरै भ्लगहरू हेर्नुहुन्छ, यस्तो यस्तो भन्नुहुँदो रहेछ। अन्त उहाँको एकाउन्टमा चाहिँ 1000 हालिदिनु भएको रहेछ। त्यो चाहिँ म एक दिन नानीहरूलाई कहीँ लगेर एउटा केही चियापानीहरू समोसाहरू यसरी खुवाइदिन्छु। Thank you so much Uttam Waiba. अनि तपाईँलाई पनि एकदमै है गुरु रिम्पोछेले ब्लेस गरोस् अनि तपाईँको सबै चिताएको काम पुगोस् है। ल सो भन्दै आजको भ्लग लामो पनि भइसक्यो अनि म आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहेँ। र thank you so much तपाईँहरूले जसले पनि उता मङ्पुबाट आनीले नानीहरूको लागि यति बेसी गिफ्टहरू पठाइदिनु भएको थियो, एक कार्टुनै थियो है। अन्त यहीँको हाम्रो कालिम्पोङकै आनी हुनुहुन्थ्यो शेर्पा आजी है, आजी हो कि मेरो बहिनी नै होला सायद, उहाँले पनि मलाई 5000 दिनुभएको थियो नानीहरूको लागि, त्यो ह्यान्डराइटिङको उयो टेबल है यसरी दिनुभएको थियो, उहाँ नानीहरूलाई किनिदिनुहोस् ल भनेर 8वटा। अन्त त्यसको हिसाब पनि मैले भनेको थिएन। अन्त त्यसको हिसाब मैले एउटाको चाहिँ 450 रुपियाँ गरेर मैले यसरी किनेको थियो है। अन्त त्यो गर्दाखेरि चाहिँ त्यहाँनिर गएको छ कति 4300 कति त्यो सँगै यसरी गरेर गऱ्यो। मैले अरू अरू गुम्बामा चाहिने कुरो सामानहरू किनेको थियो त्यसमा है। त्योहरू गरेर मेरोमा अब कति अब यस्तै होला 700 कति जस्तो उफ्रेको छ, त्यो सुमसँगै नानीहरूलाई एक दिन ट्रिप्सहरू गरिदिन्छु, केही कुराहरू खुवाइदिन्छु। अन्त भन्दै मेरो बहिनी पाल्मुले पनि नानीहरूको लागि केही तवलहरू, मिठाईहरू के केहरू पठाइदिनु भएको छ। अन्त त्यसमा पनि thank you so much भन्न चाहे बहिनीलाई पनि है। र भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। र अनि मलाई फेरि पनि यहाँ आज के के जुसहरू यसरी ल्याइदिनु भएको छ यहाँनिर है, नानीहरूको लागि। यताउता अब नानीहरूको लागि त के हुन त उहाँहरूले त मलाई दिनुभएको थियो, योहरू यसरी ल्याइदिनु भएको छ होइन। ल सो भन्दै अनि मैले युट्युबबाट, मेरो युट्युबको उसबाट चाहिँ धेरै माया पाइराखेको छ र तपाईँहरूले गर्दा नै मैले धेरै माया पाउनु मैले सफल भएको छ। र अझै पनि मेरो च्यानललाई धेरै माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि जतिसम्म तपाईँको फ्यामिली सबैजनालाई सेयर गरिदिनुहोस् है। ल सो भन्दै अनि okay and bye bye, see you the next vlog, bye.